म चाहिँ प्रशान्त रोड म्याराथन रनर हो। जुन यो हुन गइरहेको म्याराथन चाहिँ तपाईँको जुन 5 तारिक हुन गइरहेको छ, त्यसमा चाहिँ तपाईँको यो चाहिँ इन्टर मिरिक मात्रै रनिङ हुँदैछ। यसमा चाहिँ म्याराथन साथसाथ ट्र्याक इभेन्टहरू पनि हुँदैछ। त्यसमा चाहिँ हामीले रेजिस्ट्रेसन फिस चाहिँ 300 रुपियाँ राखेको छौँ। जति पनि अब स्कुल स्टुडेन्टहरू हुनुहुन्छ है, उनीहरूले पार्टिसिपेट गरिदिनुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। अब अहिले चाहिँ ग्रुपको नाम चाहिँ के छ भन्दा चाहिँ तपाईँको Mirik sub division student athletic club छ। त्यो ग्रुप चाहिँ किन खोलेको हो भन्दाखेरि चाहिँ मैले जुन टाइम तपाईँको डिस्ट्रिक्ट लेभलको लागि माथि दार्जिलिङ लगेको थिएँ, त्यहाँनिर लाँदाखेरि चाहिँ तपाईँको ट्र्याक इभेन्टहरू फाल्टै हुँदो रहेछ। अब त्यसले गर्दाखेरि चाहिँ मिरिकबाट पनि तपाईँको डिस्ट्रिक्ट लेभलको लागि यहीँबाट सेलेक्सन भएर चाहिँ तपाईँको स्टेट लेभलको लागि चाहिँ गयोस् भनेर चाहिँ यो चाहिँ नयाँ ग्रुप चाहिँ अहिले मैले भाइ बहिनीहरूलाई चाहिँ खोलिदिएको छु। त्यसमा चाहिँ मेम्बर चाहिँ तपाईँको 80 जना चाहिँ छ।
कुन कुन स्कुलबाट चाहिँ?
यहाँनिर तपाईँको मिरिक सब डिभिजन जति पनि स्कुलहरू छ सबै स्कुलबाट नै हुनुहुन्छ। अनि स्कुलबाट तपाईँको 2 जना 3 जना गरेर चाहिँ सिनियर स्टुडेन्टहरू हुनुहुन्छ। अनि टिचरहरू पनि हुनुहुन्छ। टिचरहरूले पनि हामीलाई पुरा फुल सपोर्ट गरिदिनु भएको छ।
अच्छा, कुन कुन क्याटेगोरीमा कति मिटरको यो पनि ब्रिफिङ गराइदिनुहुन्छ?
यो तपाईँको 6K हुँदैछ म्याराथनमा चाहिँ। अनि तपाईँको ट्र्याक इभेन्ट चाहिँ तपाईँको 100 मिटर रिले 1600 मिटर चाहिँ हुँदैछ।
एज क्याटेगोरीहरू चाहिँ
यो एज क्याटेगोरी चाहिँ तपाईँको 100 मिटरमा मात्रै छ। तपाईँको एज क्याटेगोरी तपाईँको अन्डर 15 र एबोभ 15 छ।
मतलब अन्यमा चाहिँ तपाईँको त्यसमा चाहिँ ओपन हो।
हजुर। अनि त्यहाँबाट चाहिँ तपाईँको जस्तो अब 6 वर्ष 7 वर्षकोहरू ज्यादा त्यहाँनिर कुद्ने भयो भने त्यहाँनिर हामी सब जुनियर पनि राख्नेछौँ।
र के छ अहिलेसम्म तपाईँले धेरै म्याराथन अर्गनाइज गरिराख्नु भएको छ र योपालि पनि अब चाँजो गर्नुभएको रहेछ होइन, के पाउनुभयो अहिलेसम्मको एथलेट्सहरूको निम्ति के कस्तो इम्प्रुभमेन्ट्सहरू डेभलपमेन्ट्सहरू के पाउनु भएको छ?
हजुर। अब अहिले चाहिँ पहिला चाहिँ मैले के गर्थेँ भने जस्तो अब मैले म्याराथन अर्गनाइज गर्दा जस्तो मिरिक रनरबाट पनि अर्गनाइज गर्दा, तपाईँ सौडिनबाट पनि अर्गनाइज गर्दै थिएँ। त्यति बेला चाहिँ तपाईँको म्याराथनको लागि चाहिँ निकै स्टुडेन्टहरू पाए पनि उनीहरूले निकै स्टेट लेभलको लागि पनि राम्रो पनि गर्यो। अनि अहिले चाहिँ तपाईँको स्टुडेन्टको लागि चाहिँ ट्र्याक इभेन्टको लागि चाहिँ उनीहरूको लागि चाहिँ सपोर्ट पनि गरिदिइरहेको छु। अनि त्यसमा चाहिँ जति पनि अब हाम्रो मिरिकबाट रनरहरू हुनुहुन्छ उनीहरूले चाहिँ जति सक्दो चाहिँ हाम्रो जुन चाहिँ अब मिरिकको स्टुडेन्ट भाइ बहिनीहरू चाहिँ उनीहरूलाई सपोर्ट गरिदियोस् भन्ने चाहिँ म चाहन्छु।
र अब यो रन चाहिँ कहाँबाट स्टार्ट हुने? आलेबाटै हो लास्ट इयर जस्तै?
हजुर, आलेबाट तपाईँको सौडिन मन्दिरसम्म स्टार्ट, तपाईँको सौडिन मन्दिरमा चाहिँ फिनिस हुन्छ। अनि त्यहाँनिर त्यो फिनिस भइसकेपछि चाहिँ सबैजना सौडिन पब्लिक ग्राउन्डमा चाहिँ स्टार्ट छ त्यहाँनिर।
त्यहाँनिर चाहिँ मेन हुन्छ प्राइस डिस्ट्रिब्युसनहरू भनौँ है।
हजुर, मेन।
अच्छा, के योपालि के को छ जस्ता अब थुप्रै क्याटेगोरीमा रहेछ होइन, यसमा तपाईँको अब विनरहरूको निम्ति चाहिँ के सोच्नु भएको छ?
हजुर हजुर सबै। अब यसमा चाहिँ तपाईँको जो फर्स्ट सेकेन्ड थर्ड हुन्छ उनीहरूले नै अब तपाईँको ट्र्याक इभेन्टको लागि नै स्टेट लेभलको लागि चाहिँ सेलेक्सन भयो भनेर नसोच्दा हुन्छ, किनभने त्यसमा चाहिँ एकदम टाइमको हामीले हेरेको छौँ। त्यो टाइम चाहिँ अब हामीले अहिले त दिएको छौँ, किनभने मिली सेकेन्डको पनि हामीलाई उयो छ, आवश्यक छ। किनभने अब त्यसमा जसले चाहिँ राम्रो गर्छ, जस्तै 1600 मिटरमा चाहिँ तपाईँको 4 मिनट 30 सेकेन्डभित्रमा हान्यो भने चाहिँ तपाईँको हामीले चाहिँ ट्र्याक इभेन्टको लागि चाहिँ बाहिर कलकत्ता पनि लाँदैछौँ, कलकत्ता पनि। अनि यता म्याराथनको लागि पनि तपाईँको जसले चाहिँ त्यहाँनिर तपाईँको 15 मिनटभित्रमा तपाईँको यो जस्तो ओह्रालो छ 15 मिनटभित्रमा तपाईँको तल सौरिनी पुग्यो भने चाहिँ उनीहरूलाई पनि हामी स्टेट लेभलको लागि चाहिँ फर्स्ट जो हुन्छ उसलाई चाहिँ हामी सेलेक्ट गर्दैछौँ। जुन चाहिँ भाइहरू छ, भाइहरूको अहिले नयाँ ग्रुप पनि छ स्टुडेन्टको, उहाँहरूले नै लानुहुन्छ।
अच्छा, योपालि किन स्टुडेन्ट्सलाई नै चुज गर्नुभयो तपाईँले?
किनभने अब स्टुडेन्ट भनेको अब उनीहरू खालि अब उनीहरूलाई त्यति थाहा पनि हुँदैन क्या। अहिले मैले नयाँ ग्रुप चाहिँ किन चाहिँ ग्रुप बनाइदिएको भन्दा अहिले तपाईँको जहाँ पनि तपाईँको डिस्ट्रिक्ट लेभलको लागि तपाईँ जुन चाहिँ स्कुलको छ, इन्टरनेसनल स्कुलहरू हुन्छ तपाईँको डिस्ट्रिक्ट लेभलमा, उनीहरूलाई चाहिँ केही मेसेजहरू पाइयोस्। अब स्पोर्ट्स लाइनमा चाहिँ कस्तो खालको चाहिँ उनीहरूको लागि अपर्च्युनिटी छ उनीहरूलाई चाहिँ थाहा होस् भनेर चाहिँ अहिले मैले ग्रुप खोलिदिइरहेको छु।
र के छ रेजिस्ट्रेसन फिसहरू कस्तो छ र तपाईँको यो डेटहरू कहिलेदेखिको कहिलेसम्म छ र कसरी गर्नुपर्ने रेजिस्ट्रेसन, यो बताइदिनुहोस्।
अब यो तपाईँको रेजिस्ट्रेसन चाहिँ तपाईँको हिजोदेखिको ओपन भइसकेको छ। तपाईँको 29 तारिकसम्म चाहिँ लास्ट डेट हो। त्यो हामीले 29 तारिक चाहिँ किन लास्ट डेट राखेको भन्दाखेरि चाहिँ जति पनि पार्टिसिपेट गर्ने छ उनीहरू तपाईँको पार्टिसिपेटलाई चाहिँ तपाईँले ओभरअल तपाईँको पार्टिसिपेटलाई चाहिँ ट्रफी पनि हामीले म्यानेज गरेको छौँ। पार्टिसिपेटलाई नै जति पनि पार्टिसिपेट छ उनीहरूलाई हामीले ट्रफी पनि गरेको छौँ। त्यही भएर चाहिँ हामीले 29 तारिक चाहिँ लास्ट डेट राखेको छौँ।
मनी प्राइजहरू केही छ कि?
मनी प्राइजको चाहिँ अहिले हामीले उयो गरेको छौँ। यो चाहिँ खासमा हामीले चाहिँ इन्भाइरोमेन्ट डे चाहिँ हामीले मनाएको, हामी 5 तारिक इन्भाइरोमेन्ट डे मनाउँदैछौँ जुन 5 तारिक। अनि 8 तारिक चाहिँ हामी सबै स्टुडेन्टहरू भएर चाहिँ जति पनि मिरिक सब डिभिजन स्टुडेन्टहरू छ हामी त्यति बेला चाहिँ वृक्षारोपण पनि गर्छौँ।
अच्छा, टिकटको सरी रेजिस्ट्रेसन फिस चाहिँ कति भन्नुभयो?
300 रुपिस।
300 रुपिस।
हजुर,
अन्त कसरी गर्नुपर्छ त्यो?
त्यसमा चाहिँ तपाईँको 300 तपाईँको यहाँनिर 300 रुपियाँ रेजिस्ट्रेसन गरेर यहाँनिर जति पनि क्याटेगोरी छ उनीहरू सबै उनीहरूले पार्टिसिपेट गर्नु पाउनुहुन्छ।
र अब रेजिस्ट्रेसन कसैले गर्नु पर्यो भने चाहिँ कहाँ सम्पर्क गर्नुपर्ने हो त?
यहाँनिर हामीले नम्बर पनि दिएको छौँ। अहिले तपाईँको स्कुल स्कुल सबै स्कुलमा फर्महरू पनि पुगिसकेको छ। हामी यहाँनिर स्क्रिनमा पनि दिनेछौँ नम्बर।
स्कुल स्कुलमैबाटै हुन्छ?
हजुर, स्कुलबाट पनि।
कन्ट्याक्ट नम्बर पनि दिनुहुन्छ नि, होइन?
हजुर हजुर।
सबैजनालाई नमस्ते है। म चाहिँ धरम माले, म चाहिँ तोकलाङको हो है। अन्त हामी चाहिँ के गर्नु आँटेको भने चाहिँ अब हामीले चाहिँ के सोचेको छौँ भने चाहिँ अब यहाँ मिरिकतिर धेरै अब क्लबहरू हुनुहुन्छ है, रनर्सको क्लबहरू हुन्छ, एथलेट्स क्लबहरू हुन्छ। त्यसबाट चाहिँ हामी चाहिँ अब के विशेष गरी आश छ भने चाहिँ सपोर्ट गरिदिनुहोस् होला। हाम्रो दाले पनि हामीलाई होइन स्टुडेन्टको अब उयो भएर हामीलाई सपोर्ट गर्नुभएको छ है। अन्त त्यो नाताले चाहिँ हामीले पनि अब यहाँ मिरिकतिर क्लबहरू कतिजना छ, अब धेरै एथलिट्सहरू हुनुहुन्छ, क्लबहरू धेरै हुनुहुन्छ। अन्त त्यहाँबाट चाहिँ हामीले चाहिँ सपोर्ट पाउँछ कि भन्ने आश छ है। अब विशेष गरी हामी त स्टुडेन्टहरू हो, हामी त अब त्यस्तो केही गर्नु सक्दैनौँ है। अन्त त्यही भएर चाहिँ हामी त्यो अब अन्त हामीले पनि खोलेको छौँ। त्यो ग्रुपको नाम चाहिँ के हो भने चाहिँ मिरिक सब डिभिजन एथलिट्स स्टुडेन्ट्स हो है। अन्त त्यति नै भन्न चाहन्छु।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ अंशुमान, म ग्रिनल्यान्ड स्कुल पढ्छु। अन्त हामीले चाहिँ एउटा ग्रुप खोलेको छौँ। ग्रुपको नाम चाहिँ हो Mirik sub division school student athlete group. अन्त हामी चाहिँ सानो हेल्प माग्न आँटेको, त्यो चाहिँ त्यो अब मिरिकमा जति क्लब छ त्यहाँबाट चाहिँ हामीलाई सानो हेल्प चाहिएको छ। अन्त हामी म्याराथन अर्गनाइज गर्दैछौँ यहाँ सौरेनीमा। अन्त सबै आइदिनुहोस् होला, आइदियो भने राम्रो हुन्छ। धन्यवाद।